हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, एकदम फिट एन्ड फाइन छु, हुने जति सबै छु होइन। सो आज चाहिँ हामी चाहिँ सुर्खेत जान लाग्छौँ घुम्नको लागि होइन। 12 क्लास, 12 र 11 भएर दुईवटा क्लास मिलेर चाहिँ हामी सुर्खेत जान लाग्छौँ। अनि म जाने पनि थिइनँ होला, अस्ति भर्खर पोखरा गएर पनि आएँ होइन। अनि लास्ट ब्याच पनि हो, अनि सबले जाम जाम भन्ने साथीहरूले पनि, त्यही भएर जाने मन त त्यस्तै हो। अनि दाइले सोधे जान्छु भनेर एकचोटि होइन, त्यहाँदेखि दाइले नि जान त भनेर भन्यो। अनि त्यही भएर चाहिँ म जान लाग्छु होइन। दाइले नजा भने यस्तो सायद जान्थिनँ म। अब दाइको पर्मिसन बिना पर्मिसन त हिँड्ने कुरो भएन। दाइले सोधेँ, दाइले चाहिँ जा भन्यो। अनि अहिले चाहिँ म रेडी भइसकेको छु होइन। बहिनी चाहिँ बाख्राको लगाएको छ, अनि उसलाई चाहिँ दाइले यस्तो यस्तो भनेछ भनेर सम्झाएको छ। अनि मैले त्यसलाई यताउता भन्छु। अनि म चाहिँ जानुपर्ने हुन्छ, ढिलो चाहिँ भइसकेको छ होइन। 2 बजी बोलाएको, सायद 2 भन्दा धेरै भइसकेको छ। अनि तुफान जानुपर्छ, सायद माथि बस अड्डिएर आएको होला। हामी चाहिँ हिँड्न लाग्यौँ होइन। सब केटाहरू आज चाहिँ क्लासको सब सर म्यामहरू अगाडितिर हुनुहुन्छ। जान लागेको है। यो चाहिँ के अरे राजकुमार दुबईको, म चाहिँ महाराज। ल बस चाहिँ स्टार्ट भइसक्यो गाइज होइन। सब अब चाहिँ हामी जान लाग्यौँ सुर्खेत, 700 रुपियाँ उठाएर गाइज। यो युगी हो क्या, म ड्युटीमा थिएँ कि ड्युटीमा।
हाम्रो 700 फोकटमा गयो नि। हामीले चिकन खान पनि पाएन।
देख्न सक्छन्। राष्ट्र हाम्रो जय जय नेपाल। बन्धु च सखा त्वमेव। उयो बाहुन हो कि टक्ले बाहुन? देव देव। ल, ल। लगायत होइन, हामी चाहिँ यो राप्तीको मा आएको छौँ होइन। अहिले रातिको कति बजिसकेको छ। यहाँ चाहिँ ड्याम रहेछ होइन गाइज। यहाँ गाइज हेर्नु, यति ठुलो ड्याम छ, यतातिर देख्न सक्नुहुन्छ, चारैतिर यता ड्यामै ड्याम छ होइन। कति ठुलो उ छ। हामी चाहिँ अब यता फोटोसोटो हान्छौँ होइन। सब गाइज, मोबाइल खस्ला यार, डर लाग्छ मलाई त। ल, गाइज, धक्का मुक्का नहीं करने का, मोबाइल गिर जाएगा। सो अहिले चाहिँ हामी बागेश्वर मन्दिरमा चाहिँ घुम्न आएको छौँ होइन, भिजिट हान्न आएको छौँ। हजुर, अर्जुन रुक्नु है। के हो, यही हो गर्न आउने?
यो गर्छु।
यही हो मन्दिर। ओ बेबी, दुबई।
हबीबी, क्या हाल है? किधर जाती है?
अनि चाहिँ यो के मन्दिर? बागेश्वर मन्दिरमा आए। इधर एक परा हुआ है।
इधर क्या करती?
किस कलर की चड्डी पहने हो?
किस कलर की चड्डी पहनी तुम?
कलर की चड्डी पहने हो?
दिखाइदिने हो। हाँ। क्यों यार? भिडियो देखाउनु यस्तो पर्छ यार।
ओके।
मलाई पनि देखाइदिनु।
लो। मन्दिर।
बागेश्वर मन्दिर ऊ त्यो लेखेको छ बागेश्वर। भयङ्कर छ त नि, सब ठाउँ ढोक्दै जाऊँ न होइन र।
यस्तो मिठो मन्दिर
अनि तर भयङ्कर रहेछ नि, ठुलो छ र मन्दिर त। ए बागेश्वर मन्दिर कि जय। ल हामी चाहिँ मन्दिर पसेर पनि हामी चाहिँ अब आइसक्यौँ होइन। मेन मन्दिर चाहिँ यता हो। अब चाहिँ खाना खान जान्छौँ जस्तो लागेको छ होइन। खाना खान जाने भनेर कुरा गर्नुहुन्थ्यो। हामी चाहिँ अब खाना खान जान्छौँ। हामी चाहिँ काँक्रे बिहार ए रहन्छ, यता त लेखाइरहन्छ यार। काँक्रे बिहारको मन्दिर प्रवेश गरिसक्यौँ होइन। बिहान नै पानी पर्दैछ। बिहान नै चाहिँ हामी यहाँबाट भित्र
उहाँ देखाइदियो
काँक्रे
राजा अशोक चल्लले।
काँक्रे बिहार मन्दिर।
पानी
यो मन्दिर चाहिँ मैले मोबाइलमा चाहिँ उहाँ देखाएको थिएँ फोटोमा। मेन मन्दिर यही हो म्याम।
तराईदेखि हिमाल हेर्ने पाहाड।
अनि यसको अलि महत्त्व बढी छ नि त, तिमीहरूले पढेनौ अघि।
ए महत्त्व हामीलाई थाहै छैन। अब त यहाँ फोटोसोटो खिच्नुपर्छ केही छैन।
पानी पऱ्यो यार।
अलि सेभ आयौँ हामी चाहिँ आजको फर्स्ट
उता लाग्ने छैन म।
ओभर चाहिँ होला। यतातिर चाहिँ घुम्ने होइन, मन्दिरतिर देख्न सक्नुहुन्छ काँक्रे बिहारको यो मेन मन्दिर। गाइस घुम्यो, बाउराले पनि भलक हानिरहेको क्या। यो पनि आइफोन हो। ओ तिनवटा आँखा।
कसले सोधेको?
हामी पनि जाउँ भिडियो बनाउनु। साह्रै हो भाइ कापुवाला। गाइस हामी चाहिँ आइसक्यौँ होइन, काँक्रे बिहारको मन्दिरबाट घुमेर चाहिँ हामी आइसक्यौँ। अब चाहिँ बस चाहिँ देख्न सक्नुहुन्छ होइन, त्यहाँ अगाडि उभिएको छ बस चाहिँ। अनि बस चाहिँ हामी जानुपर्ने हुन्छ। लोट बल्ल मस्त बसायो। ल गाइस हामी चाहिँ अब बुलबुले ताल चाहिँ प्रवेश गर्दै, ल हामी चाहिँ अब चाहिँ गाइस बुलबुले ताल चाहिँ प्रवेश गर्दैछौँ।
सत्सङ्गी वाले घरै हेरेको छु यार। मन गर्दै छोरी
केटाहरू ओ यो तालको नक्सा यही होला केटा, बुलबुले तालको नक्सा म्याप
त्यो म्याप देखाइदियो नि त एक लाख।
सारङ्गी सब
अलि नजिक गरेर देखाइदियो क्या।
हो। होइन बुलबुले ताल यो होइन होला।
यही त हो।
बुलबुल गर्दा गर्दै अब त्यही त अलग बुलबुल गरेको।
ऊ बुलबुल गरिरहेको कि तलबाट।
यही बुलबुले ताल पिपल, यही बुलबुले ताल। ए यहाँ पनि बुलबुल गर्ने रहेछ त। ल ए हो हो, बिहान बिहान नुहाइ मुहाइ नुहाइ मनि तातो छ,
यस्तो अक्खा तातो छ कुरै छोड। बाबु तातो त बिहान।
तातो छ, तातो छ, तातो छ यार पानी। बुलबुल आसमानबाट चटाएर आउँछन् क्या। के गर्ने?
के गर्ने नुन?
ननुहाउने यार। ल गाइस हामी चाहिँ सुर्खेतको बुलबुले ताल चाहिँ माथिको बुलबुले ताल भने त्यो माथिको चाहिँ बुलबुले ताल होइन रहेछ, यहाँ रहेछ बुलबुले ताल चाहिँ।
बुलबुले ताल यहाँ रहेछ चुलबुले।
बुलबुले ताल लाग्यो माया यो चिनरुमाला। यो हो गाइस
बोटिङ गर्ने हाउस
बुलबुले ताल चाहिँ बिचमा झन्डा छ होइन, नेपालको झन्डा देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर। खै बिचमा बुलबुल गर्छ कहाँ बुलबुल गर्छ?
बोटिङ हान्नुपर्छ कि नै? पाइन्छ क्या बोट।
भोट गर्नु 200 रुपियाँ आफ्नो इन्डिभिजुअल।
गरिब दुखी
तैँले त भरेर
कहाँ यार बुलबुल गर्दैन म्याम। तर फोहोरो चाहिँ फोहोरो छ जस्तो लाग्यो मलाई।
अँ, म बस्नु सक्दैन।
गाइज अहिले चाहिँ हामी यो भेरी
स्विमिङ गर्न जाउँ।
एकदम हामी चाहिँ अहिले भेरी नदीमा छौँ होइन, भेरी नदीको पुलमा। अनि अघि चाहिँ अब कहाँ कहाँ गइयो, माथि मन्दिर कहाँ कहाँ गइयो, मोबाइल स्विच अफ भएको थियो, त्यही भएर चाहिँ मैले भ्लग बनाउनु पाइनँ गाइज। अहिले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ भेरी नदी नेपालको, वहाँबाट आउँछ यो भेरी नदी चाहिँ, उता जाजरकोटबाट कहाँ कहाँबाट आउँछ यो भेरी नदी चाहिँ। दाउरा त कोही धेरै हो कि छेउछेउमा मान्छे जलाएको हो
सब मान्छे माथि जलाउला थियो त।
कहिले?
पुल हल्लिन्छ नि र महसुस गर्यो।
अँ के हल्लिन्छ। त्यो गाइज हामी चाहिँ अब यहाँदेखि चाहिँ हिँड्न लाग्यौँ होइन, सुर्खेतदेखि खानासाना खाएर पनि अब हिँड्न लागिसक्यौँ गाइज। अब चाहिँ सुर्खेत टु दाङ। ल हिँड्न लागिसक्यो होइन, घर लगिदिने हो म उजा। हामी चाहिँ यो सल्यान हो क्या नि, हामी चाहिँ यहाँ सल्यान आइसकेका छौँ गाइज होइन। अहिले चाहिँ हामी उता लमैतिरबाट गयौँ जाँदाखेरि, आउँदाखेरि चाहिँ यता के अरे तुलसीपुर निस्किनु जाने हो गाइज। यो सल्यानदेखि उ गरेर सल्यानदेखि यस्तरी झरेर तुलसीपुर निस्केर तुलसीपुरदेखि घोराइ हुँदै घर जाने हो। अनि हाम्रो बस चाहिँ यहाँ अगाडि अड्डा छ, देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हामी यसो गरेर आएको थियौँ, एकदम बेचाल आइरहेको छ, भन भन पाइरहेको छ यार। गाइज अहिले चाहिँ बाटोमा हाम्रो बस फसेको छ।
ढेकल ढेकल कति जा रे।
जा जा लङ्गडा लोक, हामी चाहिँ बस फसेको छ होइन।
म त भिडियो बनाइदिएको छु आज। बस फस्या छ हाम्रो, हेर्नु हाम्रा यहाँ शक्तिमानहरू लागेका छन्। ओए पेल, ओए पेल गयो। ढेकल उहाँ गएर, ओ ढेकल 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 गएर। ए टायर जल्यो,
ज्याक लगाएर उठामा हो।
पटरामा ज्याक लगाइदिउँ न।
अलिअलि होइन जस्तो तल हिलो छैन नि ज्यादा।
अँ के यार, अहिले त टायर सकिने काम अरू केही होइन।
यो छ परे के अरे।
टायर घिसिया छ सर, कति घिसिया कति यस्तो भएको छ टायर।
गाइस तल चाहिँ हाम्रो बस फसेको छ होइन, बस यहाँ तल फसेको छ। अनि हाम्रो चाहिँ यता गाडी हेर्न पठाएको छन्। अनि हामी टक्क लगाएर अब यो बदाम जुस खाँदै यतातिर गाडी वेट गर्दैछौँ। यही एउटा सन्दीप सेती छ होला। अनि देख्न सक्नुहुन्छ होइन, पानी पनि परिरहेको, सिमसिम पानी मस्त पानी पनि परिरहेको। अनि टक्क तल चाहिँ डोजरहरू पनि छ, अब बस निकाल्दैछन्। बस निस्केर आएपछि हामी यहाँबाट हिँडिदिनुपर्छ। भ्यू चाहिँ बवाल छ होइन सन्दीप? ऊ त्यो माथि टुप्पा चाहिँ बवाल देखिरहेछ गाइस होइन। अब यहाँ गाडी हेर्न आएको, तर यहाँ त पुल पनि रहेछ होइन। अनि आएको बेला यो पुल किन छोड्ने भनेर हामी पुल पनि भिजिट हान्नु जान छौँ। एकदम बवाल छ पुल चाहिँ, हेर्न सक्नुहुन्छ गाइस। चिसोमा बदाम जुस इनर्जीको लागि देख्न सक्नुहुन्छ गाइस, यही हो होइन झोलुङ्गे पुल चाहिँ। यहाँदेखि त्यहाँसम्म झोलुङ्गे पुल छ। अब चाहिँ यहाँ टक्क तल चाहिँ खोला सेतो। ओए यो बुझ्न चेन लाउन ल, चेन त। बस फसेर हामीलाई फाइदा पनि भयो कि नि, एकछिन पनि पुल घुम्न पायौँ क्या। चेन लागेछ है ल।
अब चाहिँ फोटोसुट हान्छौँ गाइस हामीले यता न। हाम्रो गाडी चाहिँ निस्किसकेको छ होइन। सायद कसरी निस्क्यो, सायद डोजरले निकाल्यो होला। हामी चाहिँ ऊ बाहिर गएको थियौँ बल खेले हेर्नु, ऊ त्यो बाहिर गएको थियौँ, एक ढोकुरी ढोको भयो। अब चाहिँ जान्छौँ। सो फाइनली अहिले चाहिँ हामी घर आइसक्यौँ भनौँ है। हाम्रो गाउँको बाटो हो, हामी चाहिँ गइरहेछौँ। अनि हाम्रो अहिले चाहिँ यो तिनजना साथी छौँ, पुनाराम अनि सुदीप म छौँ, अरू लड्कीहरू चाहिँ पछाडि छन्, अरू आफ्नो घर गइसके। अनि हिजो हामी कति बजीतिर हिँड्यौँ यताबाट भनेपछि लगभग 4:30 बजीतिर हिँड्यौँ। अनि उहाँ सुर्खेतमा बुलबुले ताल, अनि त्यो घन्टाघर, कहाँ विश्वविद्यालय चारैतिर हेर्ने मन्दिरहरू, त्यो के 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 अरे काभ्रे विहार सबैतिर डुल्यौँ एक दिनभरिमा। अनि सुत्न पाइयो, एकछिन सुत्न पाइएको छैन। अनि डुल्यो, दिमाग एकदम ह्याङ भएको छ। अब अहिले सुतेपछि भोलि कति बजीसम्म उठिन्न भयो। अनि सो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँला भोलिको भिडियोमा। बाई।